मेरो घरमा बस्थ्यो। त्यस्तो बिमारी सिमारी त अहिलेसम्म मैले थाहा पाएको थिएन। तर अब के भएर चाहिँ भएको यो चाहिँ पत्ता लगाउनै गाह्रो मैले पनि भएको छ।
अनि उसले डाक्टरले उल्टा पुल्टा हेर्दैछ, भन्छ न यो बिख खाएको छ न के भएको छ, के चाहिँ भएको दिदी? मैले भने हेर्नु न एकैछिन मकै टिप्न गएको के भएको त्यहीँ लडिराखेको थियो। गाउँघरलाई सोद्धाखेरि यस्तो यस्तो लुगा छ त्यहाँनिर फ्यालेको जालले। अनि हामीहरूले 3-4 जना भएर गएर त्यहाँबाट ल्याए।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
अहिले हामी मोरङको काँडे पोखरी आइपुगेका छौँ। यहाँ एक 15 वर्षीय सीता चौधरीको मकैबारीमा लास भेटेको छ। यो लासको सम्बन्धमा उहाँको मामा माइजूलाई हामीले लिएर आएका छौँ। यहाँलाई पहिले स्वागत गर्न चाहन्छु।
नमस्ते।
नमस्ते। यहाँको शुभ नाम के पर्यो होला?
प्रकाश खवास।
प्रकाश खवास है।
खवास।
यता माइजूको नाम?
सन्ध्या।
तपाईँको भान्जी सीता चौधरीको चाहिँ लास भेटेको छ, के भन्नुहुन्छ यस विषयमा?
अब यस विषयमा अब लास त भेटियो, तर अब के भएको भन्ने कुरो त अब मैले पनि बुझ्न सकेको छैन।
जस्तै सीता चाहिँ तपाईँको घरदेखि त्यो दिन कति बजे हिँडेको थियो?
लगभग यस्तै 3 बजीतिर।
3 बजे। घरदेखि हिँडेको कति समयमा चाहिँ लास भेटेको?
घरदेखि हिँडेको यस्तै 4, 4:30 यस्तै होला।
1.5 घन्टाभित्रमा लास भेट्यो होइन? के भएर मृत्यु भयो जस्तो लाग्छ तपाईँलाई?
अब बिमारी थिएन, मेरो घरमा बस्थ्यो, त्यस्तो बिमारी सिमारी त अहिलेसम्म मैले थाहा पाएको थिएन। तर अब के भएर चाहिँ भएको यो चाहिँ पत्ता लगाउनै गाह्रो मैले पनि भएको छ।
सीताको लास सुरुमा कसले देखेको थियो?
सुरुमा उसको दिदीले, अर्को ठुलो भान्जीले, हजुर,
ठुलो मान्छेले। जस्तै कस्तो अवस्थामा भेटेको थियो?
लडिरहेको अवस्थामै देखेको
केमा, सुक्खा जमिनमा कि पानीमा?
होइन, मकै खेतको पानीमा,
त्यो लास भेटेको ठाउँमा पानी चाहिँ जम्मा कति रहेछ?
पानी 1 फिट थियो,
त्यो मान्छे डुब्ने अवस्था थियो थिएन?
डुब्ने पुरा डुब्नु त थिएन।
त्यसो भए पानीमा डुबेर मरेको होइन,
त्यो चाहिँ पानी डुबेर त त्यति पानीमा मान्छे मर्दैन।
के भएर मरेको त?
त्यही अब भन्ने अब के भएर मरेको, बा मर्डर गरेको कि मारेको हो कि त्यो आफै।
जस्तै मारेको त भन्नुभयो है, त्यो मारेको कुनै प्रमाण अथवा तपाईँलाई आशंका लागेको त के हो?
हजुर हजुर, मारेको भन्नाले फेरि त्यस्तो जिउमा दाग केही छैन, चोटपटकै छैन, त्यो पनि भन्न अलिकति गाह्रै, केही छैन जिउमा भने चाहिँ अब मारेको पनि अब कसरी भन्नु भएको चाहिँ के हो।
यता माइजूलाई भन्न चाहन्छु, तपाईँको भान्जी सीता है, सीताको आनी बानी कस्तो थियो?
आनी बानी कस्तो पनि थिएन होइन। के भन्छ ऊ आएको थियो यो चिजबल लिन अनि बिस्कुट लिन होइन। अनि चिजबल बिस्कुट लिएर गयो। अनि त्यहाँनिर बसेको छ हामीहरू अझै त्यहाँ 3-4 मान्छे छु जम्मा त्यहाँनिर। अनि उसले चिया बिस्कुट खायो, माइजू चिया खान्छु भनेर। अनि मैले भने खा। अनि बिस्कुट पनि खायो, चिया पनि खायो। अनि मलाई पनि दियो चिया। अनि के भन्छ, अनि भन्छ कि चिया बिस्कुट खाएर गिलासहरू पखालेर त्यहाँ राखेछ। अनि उसलाई भन्छ खड्का प्रकाशलाई, अङ्कल मकै दिनुहुन्न? अनि उसले जान त तिमीलाई त अस्तिदेखि ले भनेकै हो मकै, कलिलो मकै, अनि जान त ले। अनि ऊ चिया खाएर अगाडि अगाडि गयो हिँडेर होइन। हामी पनि सबै सँगै सँगै गएको हो होइन।
यहाँ तपाईँ अगाडि बोल्ने बोल्ने मान्छे अगाडि।
अनि सँगै गएको हो। अब त्यहाँ गएपछि उसको बुढीसित गाई पनि ल्यायो, भैँसी पनि ल्यायो होइन। अनि गाई पनि ल्यायो, भैँसी पनि ल्यायो। अनि बानो ओरो अनि त्यही मकै टिप्न थाल्यो। अब मकै टिपेर अब कति टिपो टिपेन हामीहरू पनि हेरिन होइन। अनि त्यहाँ मकै टिप्न गएपछि ती घोप्टे पारेर रहेछ त्यहाँ मकै खेतमा। मैले पनि हेर्न त हेरिनँ, म त पछाडि त्यहाँ गएँ। आलुचप पियाजी पकाउँदै थिएँ, म पछाडि गएँ। त्यहाँनिर हेर्छु माथि यो खाने तेल तातो तेल लगाएर सोर्ताइ ओर्ताइ चाहिँ त्यहाँबाट उठाएर मैले रङ्गेली गइहालेँ लासलाई लिएर।
तपाईँ यहाँ माथि आउनु,
जस्तै तपाईँको भान्जी चाहिँ कहाँ काम गर्थ्यो?
यहाँ माथि आउनु,
ती खड्का प्रकाशकोमा काम चाहिँ गर्थेन होइन। त्यो बक्रा बिहान लगिदिन्थ्यो, बेलुका ल्याइदिन्थ्यो घर, त्यति चाहिँ हो।
यहाँ माथि आउनु। तपाईँ
के बाख्रा लाने ल्याउने मात्रै, अरू मासे काम गर्ने होइन?
बासी काम गर्ने उसको धन्दा गर्ने मान्छे अर्कै छ।
जस्तै तपाईँको घरदेखि प्रकाश खड्काको घर कति टाढा छ?
ती नजिकै छ, त्यहाँनिर पर छ, तिनीहरू अहिले हेर्दा पनि हुन्छ नि।
प्रकाश खड्का घरमा तपाईँ पनि गर्नुहुन्छ काम?
हामीहरू खेती रोपासोपा रोप्थे, धानसान काट्थे, तोरीसोरी सबै जन्म हामीहरू सबै उसको आमा बाउ सबैले गर्थ्यो, हामीहरूले मात्रै गर्ने होइन, सबैले गर्थ्यो।
जस्तै तपाईँको सीता भान्जी हैन, सानैदेखि तपाईँहरूसँगै रहनुभएको हो,
हजुर। सानैदेखि हाम्रो दुइटै दिदी पनि त्यहीँ थियो हाम्रैमा, हामीहरूले नै पालेको।
तपाईँहरूले नै पाल्नु भएको भान्जीलाई? अनि तपाईँहरूले पाल्नु भएको तपाईँकै घरमा बस्थिन् हैन, अनि
हजुर।
जस्तै अब त्यो दिन त्यसरी के त्यो प्रकाश खड्काले चाहिँ कसरी के भनेर चाहिँ त्यहाँनिर काम गर्न लान्थे? आफै यताबाट तपाईँहरू काम चाहियो भनेर जानुभएको हो कि उहाँले नै काम गर्न बोलाएको?
होइन, अब पहिलेदेखि गरिरहेको यस्तो बक्रा पठा कुनै बेला अब काम परेको बेलामा बोलाउँथ्यो होइन, नपरेको बेलामा यिनीहरू बक्रा पठा गर्न आफै जान्थ्यो, आफै जान्थ्यो। यसो लुगाफाटा फेरि सिलाउन पैसा दिन्थ्यो, मेला बजार गर्न पैसा औरा दिन्थ्यो, कहिलेकाहीँ खान पनि दिन्थ्यो, कहिलेकाहीँ मासु तासु पकाएको बेलामा हिँड आज उतै खानु भनेर पनि भन्नु थियो। पाबनि तिहारमा पनि सोध्थ्यो खाने ओर्ने, यसो खाने ओर्ने।
जस्तो तपाईँलाई के लाग्छ, तपाईँको भान्जीको मृत्यु कसरी भयो?
अब कसरी भयो त्यही त हामीहरू पनि छक्क पर्दैछु, कसरी भयो मेरो भान्जीको मृत्यु भनेर। त्यही सोधी खोजीमा हामीहरू पनि त छु, कसरी भयो यस्तो मृत्यु अचानक कसरी भयो।
जस्तै लाससँगै तपाईँ जानुभयो रङ्गेली, रङ्गेली गएर के के भयो त्यहाँनिर, के के गरे?
म गएँ रङ्गेली। त्यहाँ के गर्यो भने नि, त्यहाँ के भन्छ अब त्यहाँ गएँ, डाक्टरले अब छिरायो होइन, अब उता टिकस काट्ने मान्छे बाहिर अब काट्दै गर्दैछ होइन, मलाई त भित्र लिएर गयो। भित्र लिएर गएपछि नि सुताए त उसको आमा मसँगै छु। अनि भित्र छिराएपछि लुगा उघार्न लगायो, लुगा उघार्न लगायो, मैले लुगा उघारिदिएँ सबै लुगा। अनि उसले डाक्टरले उल्टा पुल्टा हेर्दैछ, भन्छ न यो बिख खाएको छ न के भएको छ, के चाहिँ भएको दिदी? मैले भने हेर्नु न एकैछिन मकै टिप्न गएको के भएको भएको त्यहीँ लडिराखेको थियो, अलिअलि पानी थियो थोरै, अब के भयो नभयो अब यो पनि हामीहरूलाई पनि थाहा छैन। एक्कासी मैले पनि हेरेको अनि लिएर आएको यहीँ सर्खे। अनि उसले पनि अब मुखमा हातहरू हालो अनि दबाईहरू पनि यहाँ हातमा पनि लगायो, धीरे धीरेमा जम्मै लगायो उसले, के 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 लसाउनु त्यो सबै लगायो। अनि एकछिन पछाडि मैले रुँदै भने डाक्टरलाई, डाक्टर खोइ दबाई गर्नुभएको छैन त, दबाई गर्नु नि भन्छ, दिदी दबाई त हुँदैन, मान्छे यहाँ छैन। अनि त्यतिखेर मैले झन् साह्रो रुन थालेँ। अनि डाक्टरले मलाई भन्छ नरुनु, के भन्छ तुरुन्तै फेरि पुलिसलाई बोलाइदियो। पुलिसलाई बोलाएपछि अनि यताबाट मान्छे गयो अनि विराटनगर ठेलिदियो।
जस्तै अनि लुगा फुगाले हेर्दाखेरि त्यस्तो चोटपटक दागहरू केही पनि थिएन, सबै सबै पल्टाएर हेरो।
थिएन डाक्टरले उहाँ सबै खोलेको उहाँको सबै पल्टाएर हेरेको।
अनि फेरि तपाईँहरू चाहिँ केही छैन भनेर भन्नुहुन्छ। अनि फेरि अनि के अरे उसको त्यो जुन चाहिँ अब लाउने भित्री लाउने कपडामा ब्लड सहितको फेरि कपडा पनि भेटियो भन्ने कुरा आएको छ।
लुगा त मैले खुदै पुऱ्याएको होइन, त्यो महिनावारी भएको थियो अरे मिस भएको थियो होइन, त्यो मिस भएको मलाई चाहिँ भनेन उसले, अब लाजल हो कि के हो मलाई भनेन। गाउँ छिमेकीलाई दिदीहरूलाई भन्नु चाहिँ मैले यस्तो भएको छु, अनि लुगा चाहिँ अर्को दिन पुलिसले माग्दाखेरि लुगा दिनु भनेर हामी त लुगा सबै टराइसकेको थियौँ। अनि गाउँघरलाई सोद्धाखेरि यस्तो यस्तो लुगा छ त्यहाँनिर फ्यालेको जालले। अनि हामीहरूले 3-4 जना भएर गएर त्यहाँबाट ल्याएर मैले राम्ररी राखेर जस्तो यस्तो लगाउँछ त्यस्तै लगाएकै छ होइन, न उघारेको छ न केही छ, त्यो लुगा त्यत्तिकै छ, जस्तो लगाएको उसले त्यस्तै छ। अनि त्यो लुगा लगेर मैले उहाँ पुऱ्याइदिएँ पुलिसलाई,
अनि जस्तै यता मामातिर गयौँ हामी, मामा भनिदिनुहोस् न त, अब जस्तै दाइले अगाडि पनि भनिसक्नु भएको छ तपाईँहरूसँग त्यस्तो बहिनी तपाईँ उहाँको दाइले चाहिँ अब बहिनी तपाईँले नै पालिराख्नु भएको आफ्नो भान्जी होइन, त्यस्तो कुराकानी हुन्थ्यो कि हुँदैन घरबारसँग, यसो के हो भान्जीको बारेमा, कता के कस्तो, कता काम गर्दैछ, कता के गर्दैछ भन्ने कुरा?
हजुर, मसँग हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो।
हजुर, तपाईँहरूसँग भनौँ न। अनि अघि त हुँदैन भनेर भन्नुभयो त दाइले त, त्यस्तो केही पनि थाहा छैन भन्ने कुरा।
कोसँग कुरा गर्न बुझिनँ नि।
जस्तै सीताको दाइले अघि त्यस्तो कुरा, सीताको बारेमा त्यस्तो कुरा केही पनि भएको छैन।
ए उसो हुँदैन थियो।
सबै हेरेको।
अब यस्तो हुन्थ्यो, ऊ अब कहाँ काम गरेर आउँथ्यो, कतिखेर आउँथ्यो।
हुँदैन हुँदैन, मैले भनिसकेँ नि त, हुँदैन हुँदैन थियो।
अब म आफ्नो गाँसपुरमा, अब उसको बहिनीहरू मेरो घरमा, उसले पनि अब के सोधी गर्ने, मामा घरमा खाँदैछ बस्दैछ भनेर उसलाई पनि ढुकाउने, के सोधी गर्थ्यो र म पनि के सुनाउनु त, राम्रै छ केही भए पो ल सुनाउनुहुन्छ।
तर लान लग्न त उनीहरू पनि त हेर्थ्यो नि त, बक्री लाँदैछ ल्याउँदैछ भनेर हेर्थ्यो नि त सबैले।
जस्तै अब प्रकाश खड्काको घरमा चाहिँ काम गर्न गए कि तपाईँको भान्जी होइन, प्रकाश खड्का चाहिँ कस्तो व्यवहारको मान्छे थियो त्यो चाहिँ खुलाइदिनुहोस् न हामीलाई।
अब व्यवहार भन्नाले हेर्नुहोस्, अब मान्छे अब उसको खेतीपाती यतै छ होइन, अब आउने गर्थ्यो, खेतीपाती हेर्थ्यो ओर्थ्यो, त्यहाँ हाम्रै दोकानमा बस्थ्यो, गाईभैँसी सारेर आयो त्यहीँ बस्थ्यो। अब त्यस्तो नराम्रो पनि हामीले सोच्नु मिल्दैन। अब मान्छे त हेर्दा त्यस्तो खासै अब कसरी काँक्रा होइन चिरेर हेर्ने, कसरी त्यसलाई नराम्रो भन्ने, त्यस्तो खटाइ लुचाइ पनि त्यस्तो त अहिलेसम्म सुनेको पनि छैन। त्यसरी
जस्तै यो घटना चाहिँ तपाईँलाई चाहिँ आफै त्यो आफै भनौँ बिरामीले भनौँ मृत्यु भएको हो जस्तो लाग्छ कि हत्या गरेको हो जस्तो लाग्छ?
अब बिरामी चाहिँ थिएन। अब यही चाहिँ के चाहिँ भयो, भव्य तव्य हो कि के हो कि यो चाहिँ भन्नै गाह्रो हो। नदेखेपछि अब
पानीमा डुबेर मरेको भन्ने खालको पोस्टमार्टम रिपोर्ट आयो भन्नुभयो नि तपाईँहरूले। त्यो पानीमा डुबेर मर्ने खालकै थियो त्यो पानी?
पोस्ट पानीमा होइन, पोस्टमार्टममा पानीमा डुबेर चाहिँ मरेको भनेन कि, म पनि गएको थिएँ नि त।
ए के चाहिँ भयो आएको?
के चाहिँ भन्यो भने हामीले अब सोधी खोजी गऱ्यौँ नि त, अब रिपोर्ट आइसक्यो भने हामी पनि सुनौँ न त भन्दाखेरि अनि वहीँ पढेर सुन्नुभयो उहाँले, के कुटेर मारेको चाहिँ होइन, रेप पनि होइन।
हजुर। हजुर।
अनि के चाहिँ भएको हो भन्दाखेरि अब मान्छे जस्तै मारेर फ्याँक्दाखेरि पानीमा मरिसकेको मान्छेले त पानी खाँदैन नि त, तर थोरै पानी चाहिँ खाएको छ भन्ने कुरा डिएसपीले गर्नुभएको, त्यही कुरा थियो। मरेको मान्छे त पानी खाँदैन फाल्दाखेरि, त्यस्तो कुरा चाहिँ गर्नुभएको।
अलिकति पानी चाहिँ खाएको छ भन्नुभयो।
अलिकति पानी खानुभएको छ, रिपोर्टमा चाहिँ त्यसो छ।
त्यो पानी चाहिँ कति थियो भन्नुभयो तपाईँले?
ए यति थियो पानी त्यति।
त्यो पानी त रहँदै रहन्छ नि त्यसो त नि। अनि जे भए पनि तपाईँहरूलाई चाहिँ त्यो शङ्का चाहिँ जे भने मारेकै भन्ने नै छ नि तपाईँहरू सबैलाई होइन, आफन्तहरूलाई मारेरै फालेको होला, हत्या नै भएको होला, आफै त मरे होइन होला भन्ने नै छ या के छ तपाईँको चाहिँ मामाको चाहिँ भनाइ?
अब सर यसो नहेरेपछि त अब के हो के हो भन्नै सकेन
होइन, हेर्दाखेरि आफूले एउटा आशंका गर्ने चाहिँ शङ्का लागेको चाहिँ।
अब मारेको भन्दाखेरि चोटपटक छैन, दाग छैन, के भनेर भन्ने कुरा त्यहाँ पनि छ।
हजुर।
चोटपटक दाग हुँदाको ल यो त सिधै मारेको देखिन्थ्यो, त्यस्तो देखिँदैन।
तपाईँहरूसँग बस्दाखेरि चाहिँ उसको चाहिँ कस्तो थियो, ऊ कस्तो अलिक टेन्सनमा भयो जस्तो यताउति त्यस्तो खालको उसको व्यवहार थियो कि ठिकै थियो त्यो त्यतिखेर तपाईँहरूसँग बसेको समयमा?
त्यस्तो ए हामीसँग बस्दाखेरि त्यस्तो टेन्सन त होइन, अलिकति अब अरू अरू मान्छेसँग अलिक रिसाउने चाहिँ गर्थ्यो।
हजुर।
जस्तो अब कसैले बहिनी खोइ चिया खाउँ न भनेपछि अलिकति चाहिँ झर्किने खालको चाहिँ त्यसो गर्थ्यो।
त्यस्तो खालको चाहिँ थियो। कति वर्षको उमेरदेखि तपाईँसँग बस्नुभएको भान्जी?
ए 9-10, 9 वर्ष 10 वर्ष यस्तै दियो, 5-6 वर्ष भयो।
तपाईँहरूसँग 5-6 वर्ष भयो तपाईँसँग। 5-6 वर्षको अन्तरालमा अरू सबै ठिकै थियो। पढ्न चाहिँ पढ्नु भएको थिएन?
पढ्न त अब पहिले सुरुमा बच्चामा एक दुई दिन गयो होला स्कुल, अनि त्यहाँबाट के जाने अब यतै घरतिर अब पठाउने मान्छे पनि भएन, स्कुल जा भन्ने खेद्ने पनि भएन यहाँनिर, अनि त्यही भएर त्यसो भएको।
त्यही त यो विषयमा अब माइजूलाई नै धेरै कुराहरू थाहा हुन्छ होइन। माइजूले पनि थोरै अब तपाईँलाई चाहिँ के लाग्छ त माइजूलाई चाहिँ यो तपाईँको भान्जीको चाहिँ होइन त्यो हत्या भएको हो कि आफै नै उसको मृत्यु भएको हो कि के जस्तो लाग्छ माइजूलाई, थोरै भन्नु तपाईँले।
अब नहेरी म कसरी के भन्नु, हेरेकै छुइनँ आँखाले, आँखाले हेरेपछि नि भन्नु यसले मारेको छ।
भान्जीलाई देख्दाखेरि चाहिँ भान्जीको जुन सब देख्नुभयो, मृतक देख्नुभयो
भान्जीलाई त अब भान्जीलाई देख्दाखेरि अब हामी हेर्दाखेरि केही निल दागै छैन, त कसरी के भन्नु।
भनेपछि उसको आफै नै मृत्यु भएको हो अथवा आफ्नै कारणले नै भएको हो भन्नुहुन्छ।
अब आफ्नै कारणले भएको कि के भएर भएको त्यो म अहिले भन्न सक्दिनँ।